204 नम्बर रुम। बेडहरू पनि not bad छ है, बेडहरू पनि हेर्नुहोस् न यति मजाको। यहाँ टोइलेट पनि not bad, मजाको, गिजर सिजर सबै छ है। वाह,
अदरक।
ल लिनुहोस् तपाईँलाई पनि चिया
हुन्छ।
हुन्छ। यहाँ चाहिँ खानाहरू कस्तो खालको पाक्छ हौ?
खाना हाम्रोमा तपाईँहरूले जे खाना इच्छा गर्नुहुन्छ त्यो पाक्छ है।
अर्ग्यानिक डल्लेहरू यति बट्टा बट्टामा। अब होमस्टेमा चाहिँ यस्तै कुरोहरू हुन्छ नि त। लासो लसो टासी धेलेक सबुला हजुरहरूलाई एकदमै स्वागत छ है। र म चाहिँ यहीँ गुम्बाको मुनिर आइराखेको छु। त्यहाँ चाहिँ एउटा होमस्टे छ है, बन्ताहुवा भन्ने होमस्टे है। अन्त त्यहाँनिर चाहिँ आज हल्का घुम्दै यसरी आज चाहिँ यहाँनिर हामीलाई चिया खान बोलाएको थियो, दिउँसो बोलाएको थियो, अलिकति ढिलो भयो आउनु है। अन्त यहाँनिर चाहिँ यति होमस्टे, यति दामी होमस्टेहरू छ यहाँनिर चाहिँ। र यो चाहिँ हाम्रो कसको हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो गाउँमै हो, हाम्रो गुम्बादेखि अलिकति मुनि मात्रै हो। यहाँनिर चाहिँ रुमहरू पनि एकदम मजाको छ भनेको सुनेको थिएँ। र म आज चाहिँ त्यही रुमको उयसमा दाजुले चाहिँ मलाई अस्ति नै बोलाएको थियो कि यहाँनिर। अन्त अब उँभो जाँदैछ म चाहिँ रुमहरूमा हेर्ने, रुमहरू कस्तो रहेछ के रहेछ त्यो हल्का हेर्ने ल। हामी चाहिँ ठ्याक्कै यहाँ हेर्नुहोस्, दैलोमा चाहिँ यसरी काठको ठ्याक्कै राखेको छ कि यहाँनिर। वा, यहाँ हेर्नुहोस्, एकदमै मजाको योहरू गरेको रहेछ उहाँहरूले, मजाको योहरू बनाएको छ उहाँहरूले एकदम। योहरू चाहिँ पहिला चाहिँ यहाँको रुममा गइहाल्छ म। यहाँ हेर्नुहोस् रुमहरू चाहिँ यति मजाको रुमहरू छ है। यो चाहिँ हाम्रो गुम्बादेखि ठिक मुनिपट्टिकोमा हो, एकदमै मजाको यहाँबाट योहरू देखिन्छ है। दाम पनि ठिकै रिजनेबल दामहरू यसरी राख्नुभएको छ हुन्छ है। यहाँ हेर्नुहोस् फुलहरू पनि यति मजाको यसरी प्लान्टहरू राख्नुभएको छ। यहाँ टोइलेट पनि not bad, मजाको, गिजर सिजर सबै छ है। टोइलेट पनि यतिको मजाको है। अन्त यहाँनिर पानीहरू पनि ठ्याक्कै सावरहरू यसो राख्नुभएको होइन, हेर्नुहोस् यति मजाको। र अब यो जग्गामा यस्तो हुनु पनि धेरै यो छ नि त, के भन्छ अब यसलाई साह्रो छ यतिको हुनु पनि होइन। फ्यानहरू पनि ठ्याक्कै मजाको उज्यालो रुमहरू रहेछ है। अब चाहिँ म अर्को रुममा जानेछु है, अर्को रुममा जाने ठ्याक्कै। र वा, यहाँ हेर्नु न यति मजाको दैलोको यहाँनिर चाहिँ 204 नम्बर रुम। बेडहरू पनि not bad छ है, बेडहरू पनि हेर्नुहोस् न यति मजाको है। ओभरै मन पऱ्यो कि मलाई यो होमस्टे चाहिँ मजाको। बेड पनि दुईजना सुत्नु सक्ने होइन, पर्दाहरू पनि ठ्याक्कै, लाइटहरू मजाको भएको। र यो चाहिँ के छ भन्छ, ओछ्याउने पनि दामी, यो कडा पनि होइन नरम पनि होइन, एकदमै दामी। यो कम्बल पनि दामी, दुईवटा रहेछ कम्बल, ए एउटा मात्रै रहेछ है। पिलो कभरहरू, चार्जिङहरू मजाको, फ्यानहरू पनि यस्तो रहेछ है। फ्यानमा अन हुन्छ कि हुँदैन खुबमा, वा कति मजाको के, हावा पनि मजाले आउने, वा एकदम मजाको। ल अन्त यहाँ टोइलेटहरू, सबै टोइलेटहरू चाहिँ एउटै होला सायद, एउटै एउटै रहेछ है, सबै रहेछ टोइलेटहरू मजाको एकदमै। उहाँले चाहिँ मलाई दिउँसो बोलाउनु भएको थियो, अस्तिदेखि नै भन्नुभएको अलिकति आएर मेरो एड गरिदिनुहोस् है भन्नुहुँदै थियो कि। आज चाहिँ म एड गर्नु आएको नि त यहाँनिर। यहाँबाट बाहिर पनि यति मजाको देख्छ कि, हेर्नु न, वाह यति मजाको देखिन्छ। प्लान्टहरू सबै फुलहरू यस्तोहरू छ। अब चाहिँ यहाँको रुम नम्बर चाहिँ खै हौ, रुम नम्बर चाहिँ छैन रहेछ हौ। वाह हेर्नु त रुमहरू कति ठुलो ठुलो, साँच्चीकै मन पऱ्यो कि मलाई यो चाहिँ ओभरै मन पऱ्यो है। रुमहरू पनि मजाको ठुलो ठुलो खालको रहेछ है, मजाको बस्नु खालको के हो मजाको नि। फ्यानहरू सबै एउटै रहेछ है, फ्यानहरू पनि वाह ओभर दामी। टोइलेट बाथरुमहरू सबै यस्तो खालको रहेछ। यहाँ चाहिँ अलिक सानो रहेछ टोइलेट बाथरुम, तर सबैमा गिजर भएको रहेछ है सबैमा। हेर्नुहोस् यति ठुलो बडे रुम है। अब अर्को रुममा जाउँ, अर्कोपट्टिको रुममा भन्दा चाहिँ पहिला योपट्टिको गइहालौँ न। वाह यहाँ पनि यति मजाको, यहाँ हेर्नुहोस् न रुमहरू दामी खालको दामी है, यति मजाको योहरू भएको रहेछ।
यहाँ सबै बाथरुमहरू चाहिँ दामी रहेछ, क्वालिटी पनि दामी लगाएको रहेछ यिनीहरू सबै, गिजर सिजर सबै भएको है एकदमै। अन्त यो चाहिँ अब तपाईँहरू बुकिङहरू गर्नुभयो भने म तपाईँ उहाँहरूको नम्बर लगाइदिन्छु कि, तपाईँले बुकिङहरू गर्नुभयो भने आफै गरेर बुकिङहरू गर्नु सक्नुहुन्छ। गुम्बादेखि एकदमै छेउमा हाम्रो यहाँ दाजु नमस्ते हजुर।
नमस्ते नमस्ते।
हजुर, यो यसको रुम, यो होमस्टेको एउटा लोकेसन भनिदिनुहोस् न यसको चाहिँ।
गुम्बा रोड यो जो दुर्पिन गुम्बा रोडमै पर्छ यो, जहाँनिर दिपचोकदेखि लगभग 150 मिटर अगाडि, अनि गुम्बादेखि चाहिँ 150 मिटर पछाडि भनौँ न, अलिकति पहिला पहिला त्यो पर्छ यो।
हजुर हजुर, एकदम हजुर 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 हजुर। अन्त यो तपाईँहरूले यहाँ आउनेहरूलाई यो चाहिँ कसरी तपाईँहरूले यो गर्नुहुन्छ? म तपाईँको नम्बर राखिदिन्छु है।
हुन्छ
डाइरेक्ट बुकिङ, अनलाइन बुकिङहरू हुन्छ कि कल गर्नैपर्छ तपाईँलाई?
हजुर। कल गर्दा पनि हुन्छ, कल त मेन त कल गर्दा हुन्छ, मेरोभन्दा पनि उहाँ मेरो होइन वाइफको राखिदिँदा हुन्छ, दिदीको है, उहाँको राखिदिनु चाहिँ राम्रो हुन्छ है।
हजुर हजुर, ए हजुर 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 हजुर
यहाँ त्यति साह्रो हामीले कस्टली पनि गरेको छैन है, ठिकै छ, राम्रै छ।
हजुर हजुर, खानासाना सबै हुन्छ त्यसमा।
हजुर, खाना हुन्छ सबै, ब्रेकफास्ट लन्च।
त्यो चाहिँ पर हेडको कसरी गर्नुहुन्छ एउटाको चाहिँ?
हामीले खासमा चाहिँ अब 1500 छ पर हेड एकजना बराबर, तर अब त्योभन्दा मिलाएर पनि हामीले गरिदिन्छ।
हजुर, ए हस् हस्, हुन्छ दाजु हुन्छ। त्यस्तैहरू छ यहाँनिर। यहाँ पनि एउटा सानो भरे रुम रहेछ। वाउ, यहाँनिर पनि रुमै रुमै रुम रहेछ। रुम चाहिँ कति रहेछ दाजु तपाईँलाई?
5वटा रुम छ।
5वटा रुम है। ए हजुर, हेर्नुहोस् न यति मजाको, कडा पनि छैन नरम पनि छैन, दामी। मलाई चाहिँ यस्तो मनपर्छ यस्तोहरू चाहिँ ठ्याक्कै। वा, यस्तो मजाको छ प्लानहरू यति मजाको। ल अन्त अब माथि गएर हामी चियाहरू खाने, एकछिन कुराहरू गर्ने के रहेछ है। अन्त चियाहरू खाँदा ओर्दा हामी कुरा बात गरौँ न दिदीसँग के हुँदो रहेछ है। हजुर पर्दैन। यहाँनिर चाहिँ अब चाहिँ म ठ्याक्कै यहाँ किचनमा लगेर जान्छु, उहाँहरूको सिटिङ रुममा किचनमा ठ्याक्कै लगेर जानुभन्दा अगाडि चाहिँ यहाँ हेर्नुहोस् न फुलहरू यति मजाको फुलहरू रोपिराख्नु भएको रहेछ। अन्त यहाँ किचन, यो चाहिँ अब कोही उयो छैन, यहाँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ मेन होल्डर हाम्रो अघिको दाजु चाहिँ हस्बेन्ड हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो दिदी। दिदी नमस्ते।
नमस्ते।
अन्त यहाँनिर चाहिँ अब गेस्टहरू आउँदाखेरि छ नि दिदी, कस्तो खालको सेवा हुन्छ यहाँ चाहिँ, खानाहरू कस्तो खालको पाक्छ हौ?
हजुर, खाना हाम्रोमा तपाईँहरूले जे खाना इच्छा गर्नुहुन्छ त्यो पाक्छ है।
हजुर
हाम्रो सिम्पल अब होमस्टेमा जस्तो पाक्छ त्यस्तै हाम्रोमा, घरको जस्तै हाम्रोमा बनाउँछौँ हामी।
त्यस्तै हो। हजुर हजुर
गेस्टहरूले जे खाने इच्छा गर्नुहुन्छ त्यही बनाइदिन्छौँ। नन भेज भेज हजुर हुन्छ।
हजुर है, सबै हुन्छ, हाम्रो सबै एभाइलेबल छ।
हजुर,
अहिलेसम्म तपाईँको यहाँ गेस्टहरू आउँदैछ दिदी?
आउँदैछ, अलिअलि आउँदै हुनुहुन्छ। हामीले यो होमस्टे खोलेको पनि लगभग बेसी भएको छैन, 6-7 महिना मात्रै हुँदैछ। अलिअलि अलिअलि आउँदै हुनुहुन्छ अब।
हजुर हजुर। विशेष गरी हाम्रो यो गुम्बामा गेस्टहरू आएको हुन्छ नि, जस्तै पूजामा आएको गेस्टहरूलाई उहाँहरूलाई अब खाना त गुम्बामै भइहाल्छ पूजामै, अन्त उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खालको रेटहरू राख्नुभएको छ?
हजुर हजुर हजुर। जस्तै गुम्बामा आउनुभयो भने, तपाईँहरूको मार्फत आउनुभयो भने उनीहरूलाई हामीले रिजनेबल रेट लगाइदिन्छौँ, किनभने बाहिरको जस्तो हामी लाउँदैनौँ, उनीहरूलाई अलिक कम्ती नै हामी गरेर लगाइदिन्छौँ गुम्बामा आउने गेस्टहरूलाई है।
हजुर हजुर हजुर,
खाना माथि नै खाएर आउनुहुन्छ भने हामी रुम मात्रै उनीहरूलाई मिलाएर हामी एकदमै सिमिलर रेटमा हामीले लगाइदिन्छौँ।
रुम ओके। तपाईँकोमा रुम चाहिँ कतिवटा छ अभाइलेबल?
हाम्रो रुम चाहिँ होमस्टेमा अहिले 5वटा रुम छ।
हजुर
डबल बेडको 3टा छ, अनि मिडियम साइजको सिङ्गलै भनौँ न, मिडियम साइजको 2टा छ।
ओके। जस्तो कि अब यहाँ रुममा छ नि, अब रुम लिएर तपाईँ हप्ता 10 दिन बस्छु भन्यो भने चाहिँ त्यो पर रेटको हिसाब आएन नि है?
हजुर हजुर, त्यसको पनि हामी मिलाइदिन्छौँ। त्योमा पनि हामी त्यो जस्तै 1 डे 2 डे 2 डेज आउनेहरूलाई त्यो अर्कै हुन्छ, तर 10 दिन अब 15 दिन महिना दिन बस्नेहरूलाई चाहिँ हामी अलग्गै रेट लगाइदिन्छौँ।
ए अलग्गै। हजुर
हामी अब उनीहरूलाई पनि उयो हुने गरिकन हामी लाउँछौँ, त्यस्तो महँगो लाउँदैनौँ हामी।
ओके। हजुर हजुर, म तपाईँको नम्बर पनि यसमा राखिदिन्छु नि, राख्दा मिल्छ नि।
हुन्छ हुन्छ, लगाइदिनुहोस् न। हुन्छ, thank you.
हस् हुन्छ दिदी, हुन्छ, हस् हस् हुन्छ हुन्छ।
हुन्छ, नमस्ते सबैलाई, आइदिनुहोस्।
अन्त तपाईँहरूले सुनिहाल्नु भयो होला उहाँको कुराहरू होइन। अन्त अब हप्तै दिन 10 दिन बस्दै आउनेहरूको रेट अलग्गै हुन्छ, एक दिनको आउने रेट अलग्गै, त्यस्तोहरू भन्नुभएको छ कि। यहाँ डाइनिङ हल, यहाँ सिटिङ रुमहरू यस्तो खालको मजाको छ है। लाइटहरू पनि मजाले राख्नु भएको छ, क्या मजाको देखेको, क्यामेरामा त झन् दामी देख्दछ यो त। यहाँ हेर्नुहोस् यति मजाको त्यो कि, वाउ।
किचन चाहिँ यहीँ हुन्छ, हामीले खाना यहीँ हुन्छ।
ठ्याक्कै किचन चाहिँ यहीँ, जो गेस्टहरू आयो भने खाना खाएर चाहिँ यहीँ आउनु पऱ्यो है।
हजुर हजुर, यहीँ हामी अहिले चाहिँ यहीँ सर्भ गर्दैछौँ।
हजुर,
अलिक पछि चाहिँ हाम्रो तल के भन्छ ग्राउन्ड फ्लोरमा हुन्छ, त्यहाँ हुन्छ रेस्टुरेन्ट।
ए हजुर हजुर
यहाँ चाहिँ अहिले यहीँ हामीले त्यहाँ नभएको अलिक नसकेको कारणले, फिनिस नभएको कारणले चाहिँ यहीँ हामीले सर्भ गर्दैछौँ।
हजुर हजुर। तर यो जग्गामा हाम्रो यो दुर्पिन एरियामा चाहिँ उहाँहरूले यस्तो मजाको होमस्टे चाहिँ यो जग्गामा फर्स्ट हो उहाँहरूको। पहिला हाम्रो यहाँ दाजु चाहिँ एक्स आर्मी हुनुहुन्छ, उहाँ चाहिँ रिटायर भएर आउनुभएको होइन। उहाँको पनि एकदमै रमाइलो छ, बोलीचाली एकदम राम्रो छ। मान्छेले सबै त्यही त हो नि, सबैसँग बोलीचाली राम्रो हुनुपऱ्यो, मिलजुल राम्रो हुनुपऱ्यो। उहाँ दुईजनाको एकदमै राम्रो छ, धेरै खुसी लाग्छ मलाई।
धन्यवाद धन्यवाद।
हजुर, thank you. अन्त त्यस्तैहरू छ, हामी एकदम मिलेर बस्छ सबैजनासँग। यहाँ हेर्नुहोस्, अर्ग्यानिक डल्लेहरू पनि छ यहाँहरूकोमा चाहिँ, अर्ग्यानिक डल्लेहरू यति बट्टा बट्टामा।
अँ डल्लै।
अब होमस्टेमा चाहिँ यस्तै कुरोहरू हुन्छ नि त, गुन्द्रुकहरूदेखि लिएर अर्ग्यानिक डल्लेहरूदेखि लिएर सबै यसरी राख्छ कि। वाउ, दामी। र अनि अब चाहिँ उहाँहरूले अब चियाहरू बनाउनु हुँदैछ होइन, हामी चियाहरू खाने। अब यति भिडियो गरेकोमा अलिकति चिया त खानुपर्ने बनिहाल्छ नि त होइन दाजु, हो कि होइन भन्नुहोस् त? यति भिडियो गरेकोमा चिया त खानु परिहाल्यो नि। ल के एकदम एकदम Special special.
एकदम स्पेसल बन्दैछ चिया।
अन्त अब उहाँहरूको चियाहरू खाने। अन्त त्यही हो, यहाँ हेर्नुहोस् फुलहरू पनि झिलिमिली। वा, ए यही यो हो?
होइन, यो होइन,
अस्तिको यहाँ छ माथि, आज चाहिँ फ्रेस हो फेरि।
ओ हजुर हजुर, फ्रेस रहेछ यो चाहिँ। रातो अम्बक, वाउ वाउ।
चिया पाक्दैछ दामी,
चिया पनि यसरी उमालेर चाहिँ खानुपर्छ नि, 10 खेप उमालेर चाहिँ खानुपर्छ नि चिया चाहिँ, दामी हुन्छ।
अनि बेस्ट हुन्छ, राम्रो फ्लेभर आउँछ।
उहाँकोमा चाहिँ यो चियाको कप पनि दामी खाएको छ नि त। वाउ, चिया चाहिँ यतिको उमालेर चाहिँ खानु पऱ्यो।
अब यो मात्र छैन, तपाईँहरूकोमा
अम्बक पनि खाँदैछ, डल्ले पनि यहाँ छ।
यहाँ डल्ले रेडी गर्दैछु,
वाउ, यो चियासँग डल्ले?
घर जाँदाखेरि डल्ले चियासँगै।
ए हजुर, डल्ले रेडी गर्दैछु म।
डल्ले।
आमामा, चिया हेरिहाल्नुहोस् अब, खतरा चिया। झुप, हामी दुईजना मात्रै खानुपर्ने चिया।
अँ, हामी भर्खर खाएको अघि।
वाउ, ल लिनुहोस् तपाईँहरूलाई पनि चिया
हामी त अझै ढिलो ढिलो आयो कि।
हुन्छ।
चिनी लाग्यो?
दामी। उहाँको चाहिँ यो कपै मजाको छ, कपै यो कप हेर्नु न
अँ, यो
हल्का छ
क्या दामी, एकदमै हल्का। यहाँ बिस्कुट पनि छ।
एकदम सही छ कि यो फुट्दैन भयो।
हजुर, यो चाहिँ ओभनमा राख्दा पनि हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
अँ, ओभन हो, हुन्छ।
यो चाहिँ के भन्छ, तातो पनि हुँदैन क्या खाँदा मजाले होइन, त्यस्तो खालको हुन्छ।
हजुर, दामी दामी।
एकदम सही छ कि यो गिलासहरू। बोर्सलको सबै बोर्सलकै छ, तल पनि राखिदिएको सबै बोर्सलकै छ। हामीले ल्याएको थियो कि पहिला चाहिँ है, सेफ्टी नजिक, त्यसले गर्दा सबै बोर्सल।
वाउ, यहाँ हाम्रो दिदीले चाहिँ मैले अघि डल्लेको एड मात्रै गरेको, उहाँले डल्ले एउटा डल्लै दिइहाल्नु भयो। यो डल्ले चाहिँ यहाँ राख्नुहोस् है। यो डल्ले चाहिँ हाम्रो यताको डल्ले होइन रहेछ कि, नेपालको डल्ले हो रहेछ।
नेपाली।
त्यो ठुलो यो हुन्छ नि, के भन्छ यसलाई, अकबरे। यहाँ हेर्नु त, यत्रो यत्रो डल्ले, अम्बो, यो डल्ले चाहिँ खतरा रहेछ है। कस्तो मिठो गनायो, आम्मामा, यस्तो छ। वा, thank you, thank you दिदी।
एउटा उसमा राधिका उमा लगाउने हजुर
हजुर, अम्बक डल्ले चियाको चाहिँ एकदम राम्रो मिल्दो रहेछ यहाँनिर चाहिँ। यहाँ बिस्किट पनि छ। र अनि अब चियापानी मिठो भयो, कुराकानी पनि एकदम मजाको भयो।
ल ल, धन्यवाद।
यहाँ पोका पनि
धन्यवाद।
धेरै
एउटा भिडियो बनाएको यति पोका पाएँ क्या। आम्मामा, thank you दिदी, फेरि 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 आउँदै गर्नु पाऊँ।
ल, हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद धेरै धेरै। हुन्छ, एकदम मोस्ट welcome.
ल So अन्त अब चाहिँ हामी जानुपर्छ। उहाँको किचनहरू चाहिँ एकदम रमाइलो छ यहाँनिर चाहिँ, ठ्याप्पै दामी। ल सो र अब माथि गएर भेटौँ। ल सो हुन्छ दाजु, जान्छु ल, बाबा। ल सो र म रुममा चाहिँ आइसकेको छु है, रुममा आइसकेँ। र मेरो युएसमा फेसबुक पेजमा भन्दा डिटेल्स चाहिँ मैले युट्युबमा सबै राखेको छु है। तल बन्तवा होमस्टेमा रेस्टुरेन्ट एन्ड होमस्टे नाम रहेछ दुइटै। र त्यसमा चाहिँ एकदमै राम्रो रहेछ है। हामी गयो, चियाहरू खाएर कुराहरू गरेर अहिले भर्खरै आइपुगेको छ। र मैले सबै मेरो युट्युब च्यानलमा डिटेल राखेको छु। र तपाईँहरू यति टाढोबाट पूजामा यसरी आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यहीँ छेउको रेस्टुरेन्टमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। ल सो ल बाई, गुड नाइट सबैजनालाई।